संसद डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पताल महाराजगंजका आवासीय चिकित्सकहरूले आजदेखि आकस्मिक तथा आईसीयू बाहेकका सबै सेवा बहिष्कार गरेका छन्। उनीहरूले चिकित्सा शिक्षा अध्ययन संस्थान आईओएम को डिन कार्यालय अगाडि प्रदर्शन पनि गरेका छन्। यता नेपाल निजामती कर्मचारी संगठनले त्रिवी शिक्षण अस्पताल महाराजगंजका चिकित्सकलाई बिरामीको सेवा रोकी आम हडतालमा नउत्रन आग्रह गरेको छ। संगठनको चौथो केन्द्रीय कमिटी बैठकका निर्णयबारे जानकारी दिन आज राजधानीमा आयोजित पत्रकार सम्मेलनमा संगठनका अध्यक्ष केदार देवकोटाले अस्पताल जस्तो संवेदनशील क्षेत्रमा आम हडताल गर्दा बिरामीको उपचारमा गम्भीर असर पर्ने भएकाले चिकित्सकलाई अस्पतालमा हडताल, जुलुस जस्ता कार्य नगर्न आग्रह गर्नुभएको हो। यसैगरी पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले अनसनरत डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। आज शिक्षण अस्पताल महाराजगंजमा पुगेर केसीको स्वास्थ्य अवस्थाबारे जानकारी लिएपछि उहाँले सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारको ध्यान आकर्षण गराउनु भएको हो।